अभिनेता भुवन केसीको फिल्म करियर जति सफल छ त्यति नै विवादित पनि छ। उनको विवादको श्रृङ्खला चलचित्र विकास बोर्ड पुग्दा पनि रोकिएन। उनका एकपछि अर्को निर्णयहरू विवादमा तानिएका छन्, जसले गर्दा उनको कार्यकाल बोर्डकै इतिहासमा बिर्सन लायक बनेको छ। अब यही साउन 9 गतेबाट उनको 2 वर्षे कार्यकाल सकिनेछ र उनको विदाई पनि विवादबाटै हुँदैछ। भुवनले आफ्नो कार्यकालको पूर्व सन्ध्यामा फिल्म क्षेत्रको नौरान गर्न खोजेका थिए, तर त्यसको सर्वत्र विरोध भएपछि उनी रोकिन पुगेका थिए। अब बोर्डबाट विदा हुनै लाग्दा उनको अर्को निर्णय विवादित बनेको छ। राष्ट्रिय चलचित्र पुरस्कार एवं दीर्घ साधना सम्मानका लागि निर्णायक जुरी छनौट गर्न 35 जना विज्ञको नाम सार्वजनिक गरेपछि सम्बन्धित फिल्मकर्मीहरूले नै आपत्ति जनाएका छन्। 35 जना विज्ञमा वसुन्धरा भूषालदेखि केकी अधिकारीसम्मको नाम उल्लेख गरिएको छ। यसमध्ये निर्देशक एवं समालोचक प्रकाश सायामीले आफ्नो नाम विज्ञमा राखेकोमा आपत्ति जनाएका छन्। आफूले कुनै राजनीतिक पार्टीको समर्थक एवं कार्यकर्ता चयन गर्ने, चलचित्र विकास बोर्डको कुनै पदमा आजीवन नबस्ने निर्णय गरेको बताउँदै उनले बोर्डले आफ्नो अनुमति बिना विज्ञमा नाम राखेकोमा आपत्ति जनाएका छन्। उनले बिहिबार फेसबुकबाट स्ट्याटस लेख्दै भनेका छन्, केही समयदेखि राजनीतिक पार्टीले आफ्नो समर्थक वा कार्यकर्ता चयन गर्दै आएको चलचित्र विकास बोर्डमा कुनै पदमा रहन चाहन्न भन्दै यस अवस्थामा मेरो अनुमति बिना चलचित्र विकास बोर्डले चलचित्र विज्ञ सदस्यको रूपमा नियुक्ति गरेकोमा मेरो घोर आपत्ति छ, यसरी उनले लेखेका छन्। बोर्ड फेरि एमाले सरकारको मातहतमा गएकाले शाखा अधिकृत सरहको पदमा पार्टीको निर्देशनमा साउन 9 गतेपछि कुनै पार्टीका कार्यकर्ता नियुक्ति हुनेमा विश्वस्त व्यक्त गर्दै निर्देशक सायामीले त्यसका लागि सरकारलाई व्यङ्ग्यात्मक रूपमा धन्यवाद समेत भनेका थिए। उनले आफू आजीवन कुनै प्रज्ञा कुलपति एवं उपकुलपति जस्तो राजनीतिक भर्ती केन्द्रमा पनि नरहने घोषणा गरेका छन्। बोर्डले सार्वजनिक गरेको नामप्रति सम्बन्धित व्यक्तिले नै आपत्ति जनाउन थालेपछि बोर्ड सदस्य केएल बुढाथोकी बचाउमा उत्रिएका छन्। बोर्डको विवादित निर्णयको विषयमा एक पत्रकारले लेखेको स्ट्याटसमा कमेन्ट गर्दै उनले जुरी छनौट गर्नुभन्दा अघि विज्ञहरूको सूची तयार गर्नु राम्रो रहेको जनाएका छन्। विज्ञहरूको सूचीबारे खुल्ला रूपमा विचार विमर्श गर्न केएलको आग्रह छ। आदरणीय मित्र, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै चलचित्र सम्बन्धी जानकारीहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।